सरकारले खुला प्रतिस्पर्धा मार्फत विद्युत् नियमन आयोगका रिक्त पदाधिकारी नियुक्तिका लागि आवेदन आह्वान गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आज सूचना जारी गर्दै आयोगका एक अध्यक्ष र 4 सदस्य पदका लागि योग्य तथा इच्छुक व्यक्तिहरूबाट आवेदन माग गरेको हो। तीमध्ये एक सदस्य पद महिलाका लागि आरक्षित गरिएको मन्त्रालयले जनाएको छ। विद्युत् नियमन आयोग ऐन 2074 को दफा 5 अनुसार नियुक्ति प्रक्रिया अघि बढाइएको मन्त्रालयले स्पष्ट पारेको छ। आवेदन दिन इच्छुक उम्मेद्वारले तोकिएको न्यूनतम शैक्षिक योग्यता र आवश्यक अनुभव पूरा गरेको हुनुपर्नेछ। सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिन सकिनेछ। निवेदन ऊर्जा मन्त्रालय अन्तर्गतको विकास सहायता तथा प्राविधिक समन्वय महाशाखामा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि आयोगका अध्यक्ष सहित 4 सदस्य सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अनुसार स्वतः पदमुक्त भएपछि आयोग नेतृत्वविहीन बनेको थियो। त्यसपछि सरकारले नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढाएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको मन्त्री स्तरीय निर्णय अनुसार 3 सदस्यीय सिफारिस समिति गठन गरिएको छ। समितिमा मन्त्रालयका सचिव चिरञ्जीवी चतौट संयोजक छन् भने सहसचिव सागर राज गौतम र ऊर्जा विज्ञ सतीश नारायण जोशी सदस्य रहेका छन्।